मान्छेहरूलाई कस्तो लाग्छ भनेपछि अब वाइल्ड रिपर्सले त्यहाँ इन्डियामा नाम कमायो, त्यो इन्डियामा बसिरहेछ यस्तो सोच्नुहुन्छ होइन। बट हामी चाहिँ नेपालको लागि के गर्ने भनेर लागि परिरहेका छौँ।
आफ्नो मेहनत हो र हामी जहाँ ठाउँमा छौँ त्यो हामी कसैले यो नम्बर त्यो नम्बर 1 2 भनेर त्यो गर्न चाहिँ अब कुनै सही हो सही हो हामीले छुट्याउन सक्दैनौँ। तर
लागेको कस्तो भनेपछि टेक्निकल्ली चाहिँ नेपालमा अलिकति गाह्रो नै छ, टेक्निकल्ली त्यो कुराहरूलाई बुझ्नलाई।
2 1 go!
नेपालले इन्डियालाई टक्कर दिन सक्छ भन्ने एउटा त्यहाँनिर ट्यागलाइन आएको थियो होइन।
अल्छीको।
अल्छी नम्बर 1।
सो त्यो नै हाम्रो लागि एउटा अर्निङ हो। त्यो अर्निङ त हामीले भोलि गएर इन्जिनियर बनेर जुन हामी पैसा कमाउँछ त्यसले पनि त्यो सेटिस्फाई हुन सक्दैन। सरकारले पनि अब हामीले सुनेको कि स्पोर्ट्स कोटामा डान्सलाई पनि राखेको छ भनेर होइन रिसेन्टली। सो हामी होप गर्छौँ हामीले केही त्यस्तो सपोर्ट पाउँछ होला भनेर।
नमस्ते, सिनेपाट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाट टिभीमा आज मेरो साथमा को हुनुहुन्छ तपाईँले क्लिप्स हेरिसक्नु भएको छ। आज अलिकति नृत्यमय हुनेछ किनभने एउटा डान्स समूहसम्म आइपुगेको छु म। प्रायः मेरो पनि आज एकदम फर्स्ट टाइम हो उहाँसँग यसरी कुरा गर्न पाउनु, किनकि मैले पनि टिभीमा हेरिरहेको थिएँ। सो यो क्र्यू मलाई पनि एकदमै मनपर्ने क्र्यू हो। सो फाइनली मैले आज उहाँहरूलाई भेट्ने मौका पाएको छु, उहाँहरूसँग कुराकानी गर्न मौका पाएको छु र नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै चर्चित हुनुहुन्छ यो क्र्यू, अझ भनौँ इन्डियामा हिट, नेपालमा अझ फिट हुनुहुन्छ। सो वाइल्ड रिपर्स क्र्यूलाई एकदमै धेरै स्वागत छ।
Thank you.
First time
Yes,
जाडोको मौसममा वाइल्ड रिपर्स क्र्यू अलिकति नाच्ने होला, गाउने होला, सो रमाइलो हुनेवाला चाहिँ लाग्छ। के छ तपाईँ वाइल्ड रिपर्सको चाहिँ के छ हालखबर?
वाइल्ड रिपर्स नै हामी नै हो होइन, हाम्रो हालखबर ठिकै छ। त्यही अब कम्प्लिकेसन्सहरू हुन्छ कहिलेकाहीँ र अब कस्तो भन्ने अब मान्छेहरूलाई कस्तो लाग्छ भनेपछि अब वाइल्ड रिपर्सले त्यहाँ इन्डियामा नाम कमायो, त्यो इन्डियामा बसिरहेछ यस्तो सोच्नुहुन्छ होइन। बट हामी चाहिँ नेपालको लागि के गर्ने भनेर लागि परिरहेका छौँ। त्यही लगायत हामीले विभिन्न प्रोजेक्टहरू पनि सोचिरहेका छौँ। अब त्यही हो, सपोर्ट पायो भने चाहिँ हामीले अगाडि त्यसलाई बढाउनेछौँ।
ओके, सो वाइल्ड रिपर्स एकदमै ठिकठाक छ। मैले इन्ट्रोडक्सन सुरु गरेँ, यहाँ चाहिँ अलिकति कपाल पनि मैले हेरेको थिएँ, तपाईँको कपाल एकदमै कस्तो लोभ लाग्ने रहेछ क्या,
डर लाग्ने।
मलाई त लोभ लाग्ने लाग्यो है, डर लाग्ने छ र। ओके, मैले यहाँबाट इन्ट्रोडक्सन सुरु गरेँ है त।
ओके, नमस्ते, मेरो नाम चाहिँ सन्तोष दर्जी, म चाहिँ बुटोलबाट।
नमस्ते, मेरो नाम बुद्ध लामा, म चाहिँ बौद्ध काठमाडौँ।
कस्तो पनि बुटोलबाट हुनुपर्ने थियो क्या, लाइक कपिल वस्तु बुद्ध लामा।
बुटोल कपिल वस्तु पनि हो।
नमस्ते, मेरो नाम किरण थापा मगर, म चाहिँ धनगढीबाट।
नमस्ते, मेरो नाम सुरज थापा मगर, म काठमाडौँबाट।
नमस्ते, मेरो नाम सुरेन राई, म पनि यही काठमाडौँबाट।
तपाईँहरू त दाजुभाइ हो कि क्या? कपाल पनि एउटै एउटै रहेछ, नाम पछाडि कास्ट पनि एउटै एउटै रहेछ,
हामी सबै दाजुभाइ नि,
सबै दाजुभाइ। आदि मात्र हुनुहुन्छ जस्तो लाग्यो वाइल्ड रिपर्सको। सो बाँकी कता हुनुहुन्छ क्र्यूहरू के के कस्तो छ?
बाँकी कति 4-5 जना चाहिँ उता इन्डियामै हुनुहुन्छ, उनीहरूको उता काम भइरहेछ। अनि आधी चाहिँ हामी यतै छौँ। अहिले यहाँ चाहिँ नेपालमा भएको मिसिङ चाहिँ दुईजना तिनजना मिसिङ भएको छ।
टोटल कतिजना तपाईँहरू?
टोटल 10 जना
हामी अल टुगेदर चाहिँ 10जना हो। 10जना मध्येमा चाहिँ अब 5जना यहाँ छौँ, 3जना इन्डियामा हुनुहुन्छ, 2जना चाहिँ अलि लेट हुनुभयो।
लेट हुनुभएको छ यहाँ।
यस,
सो अब इन्डियामा मैले अघि पनि भनिसकेँ इन्ट्रोडक्सन गर्दा पनि इन्डियामा एकदमै हिट, नेपालमा फिट हुने तयारीमा तपाईँहरू हुनुहुन्छ होइन? सो
यो नयाँ ट्यागलाइन सुने हामीले आज, नेपालमा इन्डियामा हिट।
भर्खरै इन्डियामा हिट, नेपालमा फिट हुने तयारी होइन? सो फिट पनि हुनुहुन्छ नि होइन र? सो मलाई भर्खरै आएको है, thank you भन्नुपर्छ तपाईँहरूलाई।
सही हो यहाँ,
thank you, thank you, thank you so much.
सही हो।
के भइरहेछ नेपालको प्रोजेक्ट के कस्तो हुँदैछ? नेपालमा अब के गर्ने तयारीमा हुनुहुन्छ, के छ नेपालको तयारी चाहिँ के कस्तो छ?
नेपालमा त हामीले आज मात्र होइन, अब लाइक जब हामी डान्स प्लसमा त्यस्तो भयो, लाइक त्यहाँ ठाउँमा पुग्न सक्यौँ, त्यति बेलादेखि नै हामी नेपालको बारेमा सोचिरहेको छौँ र नेपाललाई रिप्रेजेन्ट गर्ने जुन हाम्रो सपना छ त्यो त हाम्रो अलिकति साइडमै राखिसकेका छौँ। किनभने लाइक जुन फाइनेन्सियली सपोर्ट पाउनुपर्ने त्यो चाहिँ हामीले पाउन सकेनौँ। अब सायद त्यो ड्रिम अलिक ठुलो नै होला। अब त्यो ड्रिम पुरा गर्नुभन्दा अगाडि बरु नेपालको लागि त्यहाँबाट हामीले जे जे चिज सिकेर आयौँ त्यो चिज चाहिँ दिन हामीले खोजिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले एकदम कम पैसामा के अरे वर्कसपहरू गरिरहेको छौँ। हामीले अहिले केही नभए पनि 7-8वटा वर्कसप गरिसक्यौँ, जसमा चाहिँ हामीले त्यति धेरै पैसा लिएको छैन कोहीसँग पनि, किनभने we want to share the knowledge. हामीले के सिक्यौँ र यहाँको डान्सरहरूलाई अझ राम्रो गर्न कसरी मतलब सकिन्छ त्यसको लागि चाहिँ हामीले वर्कसपहरू गरिरहेको छौँ। अब 2-3 दिनको मात्रै हुन्छ। अब मान्छेहरूलाई चाहिँ यस्तो लाग्छ कि वर्कसपको मिनिङ नबुझेर कस्तो लाग्छ भने 2-3 दिनमा कसले डान्स सिक्छ भनेर। त्यो चिजलाई चाहिँ बुझाउनुको लागि कि वर्कसप भने यस्तो हो, यहाँ चाहिँ आयो भने यो चिज हुन्छ भन्नको लागि चाहिँ हामीले त्यसमा अलिकति वर्क गरिरहेको छौँ। र अब म्युजिक भिडियोजहरू छ, अब सङ्ग्सहरू त धेरै नै आउँछ हामीलाई, बट त्यसलाई त्यो मध्ये पनि अलिकति सेलेक्टिभ होइन, अलिकति सेलेक्टिभ, अलिकति लाइक कुन चाहिँ अलि प्रोजेक्टमा गर्दाखेरि अलि रमाइलो हुन्छ त्यो टाइपले हामीले हेरेर गरिरहेको छ अहिले चाहिँ।
सो नेपाली म्युजिक भिडियोमा त्यति धेरै देखिएको छैन होइन। सो पछिल्लो समय अब नेपालमा एकदमै हिट क्र्यू भनेर चाहिँ जुन अब म्युजिक भिडियोहरूमा सायद तपाईँहरूलाई पनि थाहा छ होला, the cartoon cruise एकदमै म्युजिक भिडियोहरूमा उहाँहरू छाइराख्नु भएको छ। सो तपाईँहरूलाई अलिकति कम देख्छौँ। अनि मैले एक दुईवटा कमेन्ट पढेको थिएँ, त्यो कम्पेरिजन पनि हुँदो रहेछ क्या कहीँ कतै चाहिँ होइन। सो सायद तपाईँहरूले त्यो देख्नुभएको छ त्यो कम्पेरिजन?
मैले देखाएको थिएँ युट्युबमा मान्छेहरूले अब भिडियो बनाएर राख्नु भएको थियो 1 2 3 3, तर त्यो भनेको आफ्नो पर्सेप्सन हो, आफ्नो मेहनत हो। र हामी जहाँ ठाउँमा छौँ त्यो हामी कसैले यो नम्बर त्यो नम्बर 1 2 भनेर त्यो गर्न चाहिँ अब कुनै सही हो सही हो हामीले छुट्याउन सक्दैनौँ। तर यदि उहाँहरूको आफ्नो पर्सेप्सन हो र हामी त्यो भन्नु कि हामी 1मा हो या 2मा हो भनेर सबले आफ्नो मेहनत गर्दैछन्, आफ्नो राम्रो काम गर्दैछन्, त्यसमै नै गरेर अगाडि बढ्ने। अरू त्यो
सो मैले कम्पेरिजन चाहिँ यसो तपाईँहरूको भिडियोहरू सर्च गर्दाखेरि चाहिँ त्यो कम्पेरिजन कहीँ कतै चाहिँ देखिरहेको थिएँ क्या। त्यो तपाईँहरूको म्युजिक भिडियोमा पनि तलतिर कमेन्ट्सहरूमा चाहिँ the cartoon cruise like यो यताउता भनेर चाहिँ देखिरहेको थिएँ। जे छ तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा छ, गरिराख्नु भएको छ। सो नेपालमा चाहिँ अब हुन्छ नि एउटा इन्डियामा एउटा सफल डान्स क्र्यू होइन भनौँ, त्यहाँ एक प्रकारको नाम दाम पनि कमाउँदै हुनुहुन्छ होला होइन। सो नाम र दाम एक हिसाबले कमाइसकेको। सो नेपालमा चाहिँ म्युजिक भिडियोहरू गर्नलाई कति गाह्रो हुँदो रहेछ यहाँ नेपालमा आफूलाई अलिकति भनौँ न जुन प्रकारले तपाईँहरूले गरिराख्नु भएको छ त्यो अझ नपुगेको हो जस्तो फिल हुन्छ?
हामीलाई चाहिँ लागेको कस्तो भने चाहिँ टेक्निकल्ली चाहिँ नेपालमा अलिकति गाह्रो नै छ टेक्निकल्ली त्यो कुराहरूलाई बुझ्नलाई। जस्तै हामीले हरेक यदि तपाईँले म्युजिक भिडियो हामीले जुन जुन गरेको छौँ एकचोटि तपाईँले हेर्नुभयो भने चाहिँ त्यसमा के देख्नुहुन्छ भने चाहिँ हरेक उसमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट चिज गर्न खोजेको छौँ। जस्तै रिसेन्टली हामीले जालेमा जालेमा भन्ने गऱ्यो, त्यसमा चाहिँ इन्डोर थियो सुट, तर अब हामीले जस्तो सोचेको जस्तो हामीले दिन खोजेको त्यो चिज चाहिँ हामीले यहाँ पाएनौँ, किनभने अब कुनै चिज रेन्टमा पाउँदैन यहाँ, कुनै चिज क्रिएट गर्नुपर्छ, अब कुनै चिज त्यो पोसिबिलिटी छैन। त्यसले गर्दाखेरि हामीले आफ्नो जुन आउटकम हुन्छ त्यसलाई हल्का डाउन गर्नुपर्छ। अनि त्यही भएर चाहिँ सायद जुन हामीले दिन खोजेको कुरा त्यो चिज चाहिँ निस्केर आउन सक्दैन, किनभने यो चाहिँ एउटा पुरै टिमको काम हो नि त। लाइक वाइल्ड रिपर्सले मात्रै नाचेर या वाइल्ड रिपर्सले मात्र सोचेर हुने कुरा होइन, एउटा पुरा टिम लाइक क्यामराम्यानदेखि लिएर डिरेक्सन टिमदेखि लिएर एडिटरदेखि लिएर सबै चिज सबैको हात हुन्छ। अनि त्यो बल्ल जब एउटा टिम मिल्छ, एउटा राम्रो टिम बन्छ, तब गएर चाहिँ म्युजिक भिडियो राम्रो हुन्छ, हामीलाई चाहिँ त्यस्तो लाग्छ। हामी चाहिँ अब नयाँ म्युजिक भिडियो गर्ने तर्खरमा छौँ, जसमा चाहिँ हामीले राम्रै टिमलाई चुज गरेका छौँ। सो we hope कि यसपालि चाहिँ आउटकम अझ राम्रो आउँछ भन्ने।
ओके, सो हामी पनि त्यही आशमा छौँ, अझै राम्रो आउनेछ। सो यता अलिकति कम बोल्नु हुँदो रहेछ हुन्छ नि। के छ तपाईँलाई कपालको मलाई सोध्न मन लाग्यो, कपाल सम्हाल्न चाहिँ कति गाह्रो जाडोमा?
जाडोमा त्यस्तो त्यति साह्रो त गाह्रो हुँदैन, किनकि अहिले मेरो चाहिँ कपाल यस्तो बनाएको चाहिँ 7 इयर्सभन्दा धेरै भइसक्यो।
सो 7 इयर्सदेखि तपाईँले त्यसमा के पनि गर्नुभएको छैन?
अनि हजुर लाइक होइन ट्रिटमेन्टहरू हुन्छ, हेयरको ट्रिटमेन्टहरू, लाइक त्यसलाई बेला बेलामा टाइट गरिराख्नुपर्छ,
टाइट गर्नु
हो,
त्यस्तो गाह्रो चाहिँ हुँदैन। अहिले चाहिँ हेबिट भइसक्यो। अब चाहिँ काट्यो भने चाहिँ गाह्रो होला।
आधी खर्च त यसमै लाग्छ होला है, आधी खर्च त यसमै लाग्छ होला।
हजुर त्यति साह्रो खर्च पनि लाग्दैन, त्यति साह्रो खर्च पनि लाग्दैन। अनि जस एउटा टाइम चाहिँ अलिकति जान्छ भनौँ न, अब कुनै बेला जानु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो होइन, टाइट गर्नु पऱ्यो, त्यति मात्र हो त्यस्तो।
कपालको कारणले गर्दा क्र्यूलाई चाहिँ केही असर परेको छ कि छैन?
बेनिफिट भएको छ।
असरभन्दा पनि बेनिफिट चाहिँ भएको छ। जस्तै हाम्रो जब अडिसनको यदि तपाईँले भिडियो हेर्नुभयो भने चाहिँ उसको चाहिँ एउटा स्पेसिफिक पार्ट छ क्या, जहाँ चाहिँ उसले हर हर महादेव भनेर उसको कपाल खोल्छ अनि यस्तरी घुमाउँछ क्या।
अडिसन महादेव
सो त्यो हेरेर चाहिँ ओ भन्ने लाइक मान्छेहरूको त्यो रियाक्सन भएको थियो, अनि त्यसले गर्दा हामीलाई प्लस पोइन्ट भएको थियो।
सो फाइदा रहेछ।
अनि अर्को फेरि त्यो हेड फ्लिप गर्दा पनि अलि त्यो टाउकोमा खाली टाउको हुँदाखेरि चाहिँ अलिक दुख्छ कि, त्यो हेड फ्लिप गर्दाखेरि, हेड स्ट्यान्ड गर्दाखेरि, अनि त्यो कपालले चाहिँ अलिकति सेभ पनि गर्छ है।
सही हो।
त्यो पनि
तपाईँहरूको चाहिँ के छ त्यस्तो सेभ गर्ने?
हाम्रो त अब नि प्याड्सहरू अब हामीले युज गरेर हुन्छ, नि प्याड्सहरू अब एल्बो प्याड्सहरू पर्फर्म गर्दाखेरि के अरे प्र्याक्टिस गर्दाखेरि भनौँ।
पर्फर्म गर्दा, ओके, प्र्याक्टिस गर्दा पर्फर्म गर्दाखेरि चाहिँ त्यस्तो कुनै इन्जोय भएको त्यस्तो मुमेन्ट्सहरू छ?
धेरै धेरै छ
धेरै छ नि,
धेरै छ,
उहाँको।
उसको दुइटै खुट्टा अपरेसन भएको छ रिसेन्टली, अहिले चाहिँ बल्ल उसले अहिले चाहिँ ग्रुपमा अहिले डान्स गरेर आएको छैन, किनभने उसको दुइटै सर्जरी भएर उसलाई अझ 5 देखि 6 मन्थ्स रिकभरी गर्नलाई टाइम लाग्छ।
नमुनै मै छु। टाइम
उसको दुइटै एसिएल लिगामेन्ट टियर भएर। मेरो पनि भएको छ, मैले
उहाँको भएको छ
उहाँ पनि छ सोल्डर,
चाहिँ गरेको छैन सर्जरी, उसको
सोल्डर उसको ह्यान्ड रिस्ट
उहाँको बाँकी छ।
ह्यान्डको प्रब्लम छ। अनि त्यो लड्ने सर्ने त भइरहेको हुन्छ, but still we manage to do it होइन। अब त्यो लड्यो भन्दैमा अब कुनै नयाँ चिज गर्दाखेरि हामीलाई पनि त्यति टेक्निकल्ली थाहा हुँदैन। अब कुनै नयाँ चिज गर्दाखेरि हामीले खालि सोचिन्छ नि त, त्यसलाई कसरी गर्ने, अब त्यो प्र्याक्टिस गर्दाखेरि हल्का कहिलेकाहीँ चाहिँ लाग्न सक्छ होइन। बट मोस्टली चाहिँ अब त्यस्तो नराम्रो चाहिँ हामीलाई अहिलेसम्म भएको छैन, उसको मात्रै हो, त्यस्तो नराम्रो चाहिँ लागेको छैन, भगवान्ले हेरेको भनौँ न होइन।
मेरो चाहिँ thank God
त्यस्तो नहोस् पनि होइन।
हजुर,
र के छ त्यो अब हुन्छ नि स्टेजमा हेर्दाखेरि एकदमै सजिलो लाग्छ तपाईँहरूले डान्स गर्दा हुन्छ नि, डान्स गऱ्यो सर आयो गऱ्यो, एउटा तपाईँहरूले डान्सको लागि चाहिँ कति समय एकदमै खर्चिनु पर्ने हुन्छ प्रिपेयर गर्नको लागि?
त्यो प्रोजेक्ट हेरेर डिपेन्ड हुन्छ होइन। अहिले डान्स प्लसमा चाहिँ हामीसँग 3 डेज हुन्छ एउटा पर्फर्मेन्स रेडी पार्न, जुन तपाईँहरूले टिभीमा देख्नुहुन्थ्यो त्यो हामीले 3 दिनमा प्रिपेयर गर्नुपर्छ। नेक्स्ट डे अब सबै प्रोसेस हुन्छ त्यहाँ टेक्निकल, एन्ड then अब त्यसपछि हामीले रियालिटी सो गऱ्यो भने डान्स च्याम्पियन, त्यसमा चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ हामीले दुईवटा पर्फर्मेन्स एक हप्तामा रेडी पार्नु पर्थ्यो, मतलब जुन डान्स प्लसमा थियो त्यसको डबल मिहिनेत गर्नुपर्थ्यो।
1 विकमा रेडी।
सो त्यसमा चाहिँ 3 डेजमा दुईवटा पर्फर्मेन्स रेडी पार्नु पर्थ्यो हामीलाई, like that was very difficult thing होइन। अनि then अनि यो जुन dance champion not dance project, dance प्रोजेक्टमा चाहिँ we were having कति 10 डेज,
Dance project
10 डेजमा छवटा छवटा।
10 डेजमा हामीले 6वटा पर्फर्मेन्सहरू रेडी बनायौँ।
कसरी गर्नुहुन्छ त्यो चिजहरू चाहिँ?
त्यसमा यो दिन रात
के खानुहुन्छ एक्स्ट्रा?
यो उसको इन्जरी भएको कारण पनि त्यही हो, किनभने डान्स च्याम्पियनको बेला हामीलाई धेरै नै प्रेसर थियो,
दिन रात लाइक
धेरै प्रेसर थियो,
हामीले धेरै नयाँ नयाँ चिजहरू निकाल्नु पर्ने थियो, किनभने ब्याटल हुन्थ्यो नि त। अनि अब किङ्स युनाइटेडसँग त्यति बेला ब्याटल भएर एकदमै हाम्रो एप्रिसिएसन पनि पाएको थियो, नेपालले इन्डियालाई टक्कर दिन सक्छ भन्ने एउटा त्यहाँनिर ट्यागलाइन आएको थियो होइन।
हाई भएको ट्यागलाइन
अनि त्यसले गर्दा हाम्रो अझ जुन लेभल थियो त्योभन्दा अझ माथि पुग्नुपर्ने थियो, आफूलाई पुस गर्नुपर्ने थियो। अनि राति कति 3 बजिसकेको थियो, हामी राति 3 बजे रेस्ट गरिरहेको थियो, तर सर आउनुभयो अनि सरले एकचोटि गरेर देखाऊ भन्नुभयो पुरै रुटिन।
3 बजे
अनि गर्दाखेरि ऊ चाहिँ खुट्टामा हिँड्नुपर्ने थियो, लाइक सुतेको थियो, खुट्टामा हिँड्दाखेरि चाहिँ उसको के अरे जसको खुट्टामा टेक्दाखेरि उसको खुट्टै गयो क्या, मतलब यसरी गयो अनि ऊ चाहिँ सिधा यसमा झऱ्यो।
ट्विस्ट भइदियो।
अनि झर्ने बित्तिकै अनि त्यहीँनिर उसको भयो।
उसको नि
अनि त्यसले गर्दा अनि मेम्बर पनि हामीले चेन्ज गर्नु पऱ्यो। अब हल्का हल्का मिस्टेक पनि देखियो त्यो सोमा चाहिँ। अब त्यो मिस्टेक नयाँ मेम्बरहरू एड गरेको हुनाले चाहिँ भएको थियो। हाम्रो लाइक भनौँ न दिन हुँदैन, कहिले कहिले दिन हुन्छ होइन, त्यो हिसाबले चाहिँ त्यस्तो कम्प्लिकेसन्सहरू थियो। बट स्टिल हामीले सेमी फाइनलसम्म पुग्यो। अब लास्टमा अब भोटिङको कुरा हो, भोटिङमा अब नेपालबाट थिएन, वर्ल्ड वाइड कहाँबाट पनि थिएन, खालि इन्डियाबाट मात्रै थियो। अनि अब जुन अरू अरू आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरू पहिल्यैदेखि फेमस हुनुहुन्थ्यो, उहाँहरूको पहिल्यैदेखि फ्यान फलोइङ थियो, हाम्रो पनि आफ्नो ठाउँमा थियो, बट अब त्यसले गर्दाखेरि पनि अलि इफेक्ट पऱ्यो भनौँ न।
ओके, सो नेपालबाट भइदियो भए चाहिँ तपाईँहरूले कुनै त्यो अर्को चान्स हुन्न थियो होला। त्यो एकदम उदाहरण छ भोटको लागि, नेपालले जे पनि गर्न सक्छ भनेर होइन। सो उहाँ चाहिँ अलिकति कम बोल्नु हुँदो रहेछ। तपाईँको त्यो झुम्का चाहिँ के हो? कालो
यो आजकल यस्तै चलिरहेको छ बजारमा।
आफ्नै आफ्नै हो बजारमा हो? ओके, सो कुन बजारबाट लिनुभयो?
मैले यो असान बजार।
अनलाइन बजार ए
असल बजारमा लिनुभयो।
असन बजार
हजुर, म बस्ने पनि त्यतै हो, अनि त्यतैतिर पाउँछ यस्तो स्टाइलिस।
ओके, सो खतरा स्टाइलिस रहेछ। तपाईँहरूले चाहिँ कसरी लाउनु भएको छ?
यता त हेर्नु भएको छ नि तपाईँले।
ए यता त मैले यता त पुरा युनिकै हुँदो रहेछ, कपालदेखि लिएर होइन, तर्सिनुहुन्छ होला आफै कहिलेकाहीँ।
हजुर, तर्सिनु भन्दा पनि एउटा त्यो भनौँ न अलिकति एक्स्ट्रा बन्न चाहिँ मन लाग्छ। त्यस्तो तर्सिनु भन्दा पनि अलिकति हुन्छ नि, सबै मान्छेहरू नर्मल भइरहेको हुन्छ नि त, त्यो बिचमा चाहिँ अलिकति बच्चैदेखि त्यो एउटा हेबिट चाहिँ कस्तो थियो भन्दा अलिकति एक्स्ट्रा समथिङ एक्स्ट्रा हुन मन लाग्ने, त्यसले गर्दाखेरि चाहिँ एउटा हबी जस्तै भनौँ न, stylish.
Okay, so wild reapers चाहिँ कसरी रहन गयो? मलाई वाइल्ड रिपर्स भनेर चाहिँ अलिकति सोद्धा मलाई के हो यो वाइल्ड रिपर्सको मिनिङ, लाइक कसरी हुन गयो यो नाम चाहिँ?
पहिला चाहिँ हाम्रो स्टार्टिङमा जो साथी थियो उसले चाहिँ भन्यो वाइल्ड रिपर्स नाम राख्ने भनेर। हामी पनि त्यति बेला चाहिँ अलिकति त्यो सोचिरहेको थियो कि वाइल्ड रिपर्स किन भनेर होइन। त्यति बेला चाहिँ उसले चाहिँ एउटा बाइकर ग्रुप रहेछ उसको साथीहरूको, जुन चाहिँ कोल्याप्स भएको थियो, अनि उनीहरूले चाहिँ त्यो नाम राखेर चाहिँ धेरै चलेन रहेछ, तर उसलाई चाहिँ त्यो नाम मन परेर उसले चाहिँ यो राखौँ भन्यो।
बन्द भयो।
त्यसपछि हामी एउटा रियालिटी सोमा उत्र्यो नेपालमै होइन, धेरै लङ ब्याक अगो, कसैलाई याद पनि छ कि छैन
स्टेप अप
कति वर्ष अगाडि होला?
होइन,
Step up
10
2010मा हामी के अरे कम्पिटिसनमा उत्र्यौँ।
8 years ago
अनि त्यहाँनिर चाहिँ हाम्रो पर्फर्मेन्स र हाम्रो नाम सबैले मन परायो कि वाइल्ड रिपर्स नाम जस्तो पुरै वाइल्ड अनि रिपर्स फाड्नेवाला, त्यस्तै तपाईँहरूको पर्फर्मेन्स छ, त्यही भएर तपाईँहरूको नाम यो भयो होला है भन्ने सबैले लाइक त्यस्तो रेस्पोन्स आएको हुनाले चाहिँ हामीले चाहिँ ल हो ल Wild Reapers is good for us होइन, हाम्रो जस्तो नाम त्यस्तै कामवाला ट्यागलाइन पाएको थियो हामीले, अनि त्यही भएर त्यही नाम राखेँ।
लोगो चाहिँ we use this
यप,
सबैले गरिदिँदैन।
डब्लु
यस्तो डब्लु होइन, वाइल्ड भन्नु।
त्यस्तो हो, त्यस्तो
yes west side W.
यस,
ए फर्स्ट एटेम्पमा न त अरूकै
किन धेरै मान्छेहरूले
धेरैजनाले गर्न सक्दैन। यस्तो हुन्छ कि कसैको कसैको यस्तो हुन्छ,
धेरैले यस्तो हुन्छ।
धेरै मान्छेले
अनि कसैले यस्तरी गर्छन्,
सही
So I'm extra. Okay, wild Reapers त छँदैछ। वाइल्ड रिपर्सको चाहिँ तपाईँहरू अहिले 5 जना हुनुहुन्छ, सो 5 जना अहिले मिसिङ हुनुहुन्छ होइन। सो आफ्नो आफ्नो एउटा सिग्नेचर स्टेप हुन्छ अरे क्या, हुन्छ नि, लाइक आफ्नो आफ्नो केही हुन्छ, कसैको के होला, कसैको नर्मल होला, कसैको हँसाउने होला। तपाईँहरूको चाहिँ मैले यहाँ अहिले आफ्नो आफ्नो सिग्नेचर स्टेप गर्नु भन्यो भने कस्तो होला?
अनि त्यसमा ऊ
तू ही छा गया।
रोबोटिक्स पनि गर्छ।
ओके
3 go.
तू ही छा गया, तू ही छा गया।
छा गया।
Okay, so पालो
Okay,
ओके,
यता हजुरको
सो दाइको चाहिँ अलिक मिल्दैन क्या कोटले गर्दाखेरि चाहिँ, किन भन्नु दाइको अलिकति भ्याङ नै छ कि।
लाइक कुनै
3 2 1 go. ए ए ए ए
Oh my God! Wow! मर्छु होला म कसम।
जाडोमा तातो हुनुभयो क्या हेरेर।
जाडो, म एकदमै तातो भइरहेको छु।
तपाईँ ट्राई गर्नु ल,
म सिक्नु चाहिँ पर्ने, म सिक्न आउनु पर्ला जस्तो छ यहाँ पक्कै पनि। अब Final तपाईँको
Welcome.
अनि उहाँ चाहिँ एयर फ्लेयर किङ हो होइन,
पालो।
King Nepal power house,
एकदम एयर फ्लेयर चाहिँ ऊ चाहिँ हावामा उड्ने मान्छे होइन, लाइक मैले त पावर हाउस, उसको नामै Power house छ होइन, अनि उसको चाहिँ पावरको किङ हो कि।
नेपालको पावर है, is a power head.
अनि उसले चाहिँ सोमा पनि एकदम पावरै पावरले सबलाई चकित पारेको। सो हेर्नुहोस्, यसको नाम चाहिँ एयर फ्लेयर है। ए ए ए ए ए
मलाई
यो चाहिँ एयर फ्लेयर है।
तपाईँ ट्राई गर्नु फेरि ल।
अनि हाम्रो
रिङ्गटा लाग्यो, मैले कमेन्ट गर्छु होला। वाउ, क्या खतरा के। सो अब फाइनल तपाईँको पालो के छ?
फाइनली उहाँ चाहिँ
अब चाहिँ
हामी चाहिँ अब डान्सिङ पार्टमा पऱ्यौँ होइन।
एकदम डान्सिङ पार्टमा
मैले चाहिँ एउटा मनमगनमा कोरियोग्राफी गरेको थिएँ, त्यसको सिग्नेचर स्टेप गर्नु छ मनमगन।
एकदम क्विक डान्सर, चक्लेटी बोय।
5 6 7 go। आफै आफै
ए आफै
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 आफै आफै आफै आफै आफै मनमगन, आफै मनमगन,
आफै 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 मनमगन। ए
मलाई केलाई चाहियो धन, म त आफै मनमगन।
यो चाहिँ नगरौँ होला अहिले।
वाउ, सो लाइभ हेर्न पाउँदा म एकदम खुसी लागिरहेको छ, मलाई रिङ्गटा पनि लाग्यो होइन। सो तपाईँहरूको डान्स हेर्दाखेरि तपाईँहरूको लाइक टिम, अब पक्कै पनि धेरैजना टिम भएपछि रमाइलो पनि हुन्छ, त्यसको साथसाथै कहिलेकाहीँ कम्प्लिकेट पनि भइरहेको हुन्छ, झगडा सगडा पनि भइरहेको हुन्छ। कतिको हुन्छ यो टिम बिचमा चाहिँ डिस्कसन हुन्छ नि, अलिकति बोलचाल बन्द टिम बिचमा त्यस्तो?
त्यस्तो
त्यस्तै हो, we are family होइन। फ्यामिलीमा तपाईँलाई थाहा नै छ कि कतिखेर के हुन्छ होइन। धेरैजना धेरै क्लोज भएपछि लाइक त्यो मनमुटाव आइहाल्छ। सो त्यही हो, we are family. अनि कहिलेकाहीँ मनमुटाव हुन्छ, कहिलेकाहीँ
बोल्दै नबोल्ने भने त्यस्तो कहिले पनि
त्यस्तो त हुन्छ
त्यस्तो कहिले
भएन होइन।
भएको छैन।
भएको
डिस्कसन भन्ने कुरा हुन्छ, चाहिने कुरामा हुन्छ, के गर्दा राम्रो होला, के गर्दा नगर्दा नराम्रो होला भन्ने त्यसमा त्यो कुरामा डिस्कसन हुन्छ। त्यस्तो नबोल्ने भन्ने त्यस्तो अहिले के त्यस्तो छैन, एउटा फ्यामिली जस्तै भनौँ न।
छ?
सो तपाईँहरूको फ्यामिलीलाई म अलिकति केही टेस्ट गर्नेछु, तपाईँहरूले चाहिँ एकअर्काको पोल खोल्नुपर्नेछ है त।
ए
म तपाईँहरूलाई सोध्नेछु टिममा चाहिँ को कस्तो छ भनेर। सो तपाईँहरूले अब यहाँ नहुनेको पनि सायद तपाईँले नाम लिन सक्नुहुनेछ, किनकि तपाईँहरूकै टिम हो है। सो तपाईँहरूले अनि कस्तो हुनुहुन्छ र कसरी हुनुहुन्छ त्यो पनि तपाईँहरूले भन्नुपर्नेछ है त। सो टिमको एकदमै धेरै बदमास चाहिँ को?
एउटालाई पोइन्ट आउट गर्ने चाहिँ त्यस्तो कोही पनि छैन, यही नै यस्तो बदमास भनेर त्यस्तो छैन।
पोइन्ट आउट छैन, सबजना
सबैजना बदमास छन् आफ्नो ठाउँमा।
हाम्रो ऊ चाहिँ थियो होइन, ऊ के अरे पहिला हामी जब ऊ थियो हामीसँग पहिला लाइक डान्स प्लसमै भनौँ या उसमा होइन, उसको
मैले भन्दा त हाम्रो यता सन्देश दाईको चाहिँ कस्तो छ भन्दाखेरि बोलिहाल्ने क्या, बोलिहाल्ने मतलब सोच्नु नसोच्ने,
बोलिहाल्ने,
के मनमा नराख्ने
को मनमा राख्ने, को के छ के कुन ठाउँमा के बोल्नु पर्छ त्यहाँ नसोचिकन भन्ने बोलिहाल्ने,
मन नराख्ने बोलिहाल्ने।
मतलब फ्याट्स बोलिहाल्ने क्या।
मैले बुझेँ, प्याचो बोलिदिने होइन।
बोलिहाल्ने।
अलिकति फोहोरी फोहोरी जस्तो चाहिँ
सल थियो क्या,
मलाई हेरेर त भयो।
फोहोरी मतलब लाइक मुखबाट फोहोरी, like get up
सल सल
होइन,
salt.
सल
appearance like
Okay, salt, salt.
सल James, Saul James
Saul Saul
फोहोरी मतलब इन the sense फोहोरी त होइन, तर कोही कोही हुन्छ नि सफाइ हुन्छ तर हेर्दाखेरि फोहोर टाइपको हुन्छ नि कुनै कुनै त्यस्तो।
लाइक फोहोरी पनि फोहोर पनि
Messi,
हल्का मेस्सी टाइपको देखिने टाइपको हुन्छ
गरिराख्ने,
मेसी
नि।
अलि मेसी टाइपको त्यो
हल्का मेसी।
अब
फोहोर भन्नाले त्यो
साउल चाहिँ।
सरी सल
डर्टी होइन, तर देख्दाखेरि
सरी सल
ब्रो।
मेसी देख्ने।
एकदमै सफा गरिरहनु पर्ने, चिटिक्क भइराख्नु पर्ने।
एकदम त्यो हुन्छ नि लाइक चटक्क परेर हुन्छ नि, सानोतिनो कुरामा पनि बालसाल यताउति होइन, मेकअप सेकअप त्यो टाइपको अलिकति।
चटक्क
आज कति समय लाग्यो तपाईँलाई मेकअप गरेर रेडी हुन?
सागर हुन्छ त, सागर सागर
अनि सागर
घरबाटै रेडी
सागर सागर।
पनि, सागर चाहिँ हाम्रो सरी सागर, उसले चाहिँ त्यो कोम हुन्छ नि, कोम नै ब्यागमा हालेर हिँड्छ कि, अलिकति ड्रायर
कम ड्रायर, हेयर ड्रायर अनि
मिनिमम उसको ब्याग
मिनिमम
लाइक कहिलेकाहीँ चाहिँ उसले लाइक कम्बल जस्तो हुन्छ नि पातलोवाला, त्यो पनि लिएर हिँड्न, किनभने रिहर्सलमा कहिलेकाहीँ सुत्नुपर्ने हुन्छ नि त।
होम यत्रो फेस वास एभ्रिथिङ
सबै चिज ब्याक
सबै लाइक is
सबै भेट्छ, उसको ब्यागमा सबै भेट्छ।
प्याकमै हुन्छ उसको पुरै।
perfect guy.
बोलिराख्ने चाहिँ उहाँ अल्छीको
ओ बुद्ध दाई हो, बुद्ध दाई अल्छी नम्बर 1।
अल्छी, तर अल्छी भन्दा पनि होइन, अल्छी भन्दा पनि उसको चाहिँ कस्तो छ भन्दाखेरि लाइक हामी चाहिँ चलेर बिठाइ गरेर धेरै दिमाग हुन्छ नि, धेरै कुराहरू गर्छ नि, उसले चाहिँ यत्तिकै बसिरहेर आफ्नै मनमा कि बुद्ध नाम पर्फेक्ट छ कि, लाइक ध्यान गरे जस्तो कि आफै
हो किन खोल्ने खोल्ने नि त पोल आज।
आफ्नो ठाउँमा शान्त अनि 24 आवर चाहिँ मोबाइलमा हुन्छ।
शान्त
PUBG bro.
पहिला अब पहिला पहिला त के थाहा, अहिले चाहिँ पब्जी छ।
दिए दियो पक्रियो पोइन्ट।
पहिला पहिला के
अहिले चाहिँ पब्जी हो,
होइन, पहिला अब पब्जी त भर्खर भर्खर चल्यो अन्त।
यस्तो होला, पहिला पहिला खोज्दै हुनुहुन्थ्यो होला नि त, पब्जी आउँछ कि भनेर खोजको।
पब्जी लाइक
लाइक अरू अरू गेमिङहरू हुन्छ नि लाइक
ओके, एकदमै ढिलो गर्ने हुन्छ नि सुटमा पनि, अब रिहर्सलमा पनि एकदमै ढिलो गर्ने चाहिँ
साउल होइन त, होइन सागर, होइन साउल कि सागर
लेट आउने भन्नु खोज्छ,
लेट आउने
या लेट आउने या हुन्छ नि ढिलो
बुद्ध,
बुद्ध बुद्ध दाइ
बुद्ध नै हो, लेट आउने
बुद्ध बुद्ध हो।
एकदम लास्टमा सबैजना रेडी भएर फिट भएर हिँड्ने भएको छ, ऊ चाहिँ जाने हो र ए ल ल ल लाइक ल ल ल
लेट आउने, लेट हुने।
एकदमै धेरै स्टेप बिगारिराख्ने चाहिँ को?
बिगारिराख्ने त
रोहन दाई हाम्रो ग्रुपको लिडर छ। अहिले चाहिँ अलिक बडीतिर लागेको छ, जिम सिम गरेर होइन, तर डान्स चाहिँ अलिक धेरै बिगार्ने
मतलब बिर्सिने भन्छ नि गर्दा गर्दै,
उहाँ चाहिँ अलि एकदम कन्फिडेन्ट नहुने आएको मान्छे कि, अलि त्यो गरेको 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 गरे नि झन् बिगार्ने।
मतलब उसलाई धेरै प्र्याक्टिस चाहिने, उसलाई त्यस्तो हुन्छ कोही कोही त्यस्तो होइन, उसलाई चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ।
ओके, एकदम केटी जिस्काउनु चाहिँ को यो टिममा?
त्यो त
के जिस्काउने,
थाहा छ होला तपाईँले
जिस्काउने त होइन, जस
मायामा परेछु म।
होइन त्यस्तो जिस्काउने चाहिँ होइन। हाम्रो अर्को सुशान्त हो नि, सुशान्त हो,
भनेपछि लभ परिरहेको छ।
अर्को सुशान्त भनिन्छ, उसको चाहिँ एकचोटि 9वटा गर्लफ्रेन्डसम्म रेकर्ड छ उसको।
सुशान्त हो, सुशान्त
दावा सरी
पहिला पहिला अब अहिले त एउटा मात्रै होला होइन, पहिला चाहिँ त्यस्तै थियो।
सिरियस
पहिला पहिला एकदमै धेरै क्यारिकेचर नक्कल गर्ने चाहिँ को?
सिरियस पहिला पहिला शुभाङ्कर अरूको
मैले गर्छ गर्दैन होला,
उयो
क्यारेक्टर नक्कल चाहिँ उसले गरेर हुन्छ।
उसले चाहिँ गर्छ, धेरै गर्छ,
अलिअलि
कस्तो एकदम धेरै गर्ने?
सबैको सबैको।
समटाइम कसै कसैको अलिअलि टिप्स छ।
ल अलिअलि टिपटप गरौँ न त।
अनि अर्को सुमन पनि छ, त्यो सुमन चाहिँ आज आएको छैन, किरण दाइले गर्नुहुन्छ
किरण दाइले पनि गर्नुहुन्छ
क्यारिकेचर लाइक
क्यारेक्टरहरू।
ओके, सो आज हामी
मिमिक्री टाइपको
उसले चाहिँ एज अ बडीले गर्नुहुन्छ नि, उहाँले चाहिँ अलिकति त्यो बोलेर हुन्छ नि त्यो टाइपको पनि गर्छ नि।
अलिकति हेर्नेछौँ होइन।
त्यो हाम्रै ग्रुपको भन्यो भने चाहिँ हाम्रो सल चाहिँ कस्तो गर्छ भने चाहिँ यस्तो हिँड्न हुन्छ होइन, यस्तो हिँड्दा नि यस्तो दिन्छ,
झट्के भयो, झट्के भयो, झट्के भयो
झट्की
यसरी बोल्छ क्या, यसरी
अरे सलभाइ के छ? ठिक हो ठिक हो।
यस्तो भन्छ। त्यसपछि सागर, सागर भन्ने छ, सागर चाहिँ कस्तो भनेपछि
गराउने हरिकेश हरिकेश हरिकेश
दाई
जहिले यस्तो हुन्छ, यत्तिकै हुन्छ। अनि त्यहाँबाट केही कुरा गऱ्यो भने नि यस्तो गर्छ नि, यत्तिको हुन्छ होइन ऊ चाहिँ।
हरिकेश
अनि अर्को छ गणेश, गणेश भन्ने चाहिँ छ, त्यो चाहिँ चकचक चकचक गरिरह हुन्छ।
के
अनि अर्को थियो
हरिकेश
हरिकेश क्या आङ आङ गर्छ नि
ए हरिकेश भन्ने छ, मतलब इन्डियामै होइन, ऊ चाहिँ जति बेला पनि अब बोल्यो नबोल्यो होइन, स्टेप गर्दा नि आङ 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 यस्तो क्या, यस्तो हुन्छ उसको मुखै।
बानी नै यस्तो क्या आङ आङ गर्ने टाइम टाइममा
जे चपाएर हुन्छ
धेरै चुइगम चपाउनुहुन्छ होला त्यो बानी। तपाईँकोबाट हामीले के हेर्न पाउँछ एटलिस्ट उहाँले
सुरजले त उता सुशान्तको नि गर्छ नि
ग्रुपको के भन्छ
हिरो हिरोइन गऱ्यो
हिरो हिरोइनको गरौँ न त झन्।
हिरो हिरोइन पनि कस्तो गरे यार मैले
हे भन्दा
बुद्धको पहिलावाला फोटोवाला पोज भन्न,
कुन कस्तो पहिला होला, कस्तो पहिला
त्यो
फोटोवाला
होला, कस्तो पहिला
यस्तो होला यस्तो होला,
यस्तो।
यिनीहरू त्यहाँ।
त्यस्तो चाहिँ गर्दैन।
बुद्ध चाहिँ पहिला ठ्याक्क रिहर्सलमा फर्स्ट फर्स्ट पहिला पहिला आउँदाखेरि युज टु बी लाइक त्यो हुन्छ नि ब्याग बोकेको हुन्थ्यो, अनि त्यो टोपी लगाएको हुन्थ्यो, अनि कोट, अनि हातमा यस्तो के खोल्टीमा हात हालेर यस्तो खुट्टा हुन्छ नि यस्तरी यस्तो गर्थ्यो, अनि फोटो खिच्न नि यस्तो
म यति चाहिँ गर्दा
फोटो देखाइदिन्छु म पछि फोटो पठाइदिन्छु तपाईँलाई म।
एउटा रोहन दाईको छ है सेल, जहिले फोटो खिच्दा
ए
अनुहार त्यस्तो हुन्छ नि
जे गरे नि।
99% फोटोमा उसको यस्तै हुन्छ,
सबै फोटो
ओके, मोबाइलमा बिजी त भन्नै पर्दैन उहाँ हुनुहुन्छ होला होइन।
इभन धर्म सरले पनि कमेन्ट
हो
सो यो त क्वेसनै उहाँकै लागि होला सायद, मोबाइलमा बिजी भनेर।
गर्नुभएको थियो
उहाँलाई के गर्नुहुन्छ तपाईँ? ओके,
एकदम रिसर्च।
गेम रिसर्च गेमिङ अनि एक्चुली सबैजना मोबाइलमै झुन्डिन्छ है, मलाई मात्र किन भने थाहा छैन।
के चाहिँ रिसर्च हो र?
तर म चाहिँ बढी भन्नुहुन्छ उसले।
म चाहिँ अलि बढी होइन,
अलिकति बढी चाहिँ उहाँ पऱ्यो कि।
ओके फाइन
एकदम लभको कुरा गरिरहने हुन्छ नि, गर्लफ्रेन्डको कुरा गरिराख्नु पर्ने, मायाको कुरा गरिराख्नु।
म चाहिँ कस्तो छु भन्दाखेरि त्यस्तै भनौँ न, सबैजनाको अब को रोमान्टिक टाइपको अलिकति हुन्छ नि, कसको गर्लफ्रेन्ड को
रोमान्टिक रोमान्टिक
बाहिरबाट हेर्दा चाहिँ
होला, कसले चाहिँ कसलाई बनाइरहेछ।
उहाँलाई चाहिँ एकदम क्युरियोसिटी हुन्छ कि अब लभ लाइफको गर्लफ्रेन्डको बारेमा उसलाई बुझ्न रुचाउँछौँ कुराहरू।
अनि अलिकति बोल्यो भने उसले आफ्नो पुरानो पुरानो कुराहरू निकालिहाल्छ,
यस्तो भएको थियो, मेरो पनि यस्तो भएको थियो,
यस्तो भएको थियो, यस्तो
यस्तो यस्तो भएको थियो, यस्तो यस्तो गऱ्यो।
Once upon a time
टिप्सहरू, रिलेसनसिप टिप्सहरू।
टिप्सहरू दिइराख्नुहुन्छ उहाँले चाहिँ, लभ गुरु। सबै कुराको अपडेट भइराख्ने, लाइक अब डान्सकै पनि अनि सोसियल साइटहरूतिर न्युजहरू सबैतिरको एकदम अपडेट भइराख्ने।
love गुरु चाहिँ स्टुडेन्ट
म
पहिला चाहिँ ऊ थियो, अहिले चाहिँ ऊ।
अहिले चाहिँ उसलाई चाहिँ होइन सोध्नु लागि अहिले कुन नयाँ मुभी कुन आइरहेछ, नयाँ नयाँ न्युजमा के चलिरहेछ, के भइरहेछ, सबै कुरा थाहा हुन्छ कि, लाइक हुन्छ नि गुगल जस्तै अपडेट भइराख्ने कि
अपडेट
सो अब डान्स गर्दाखेरि हुन्छ नि, अब पक्कै पनि त्यो स्टेजमा पुग्दाखेरि त्यो अलिकति डर नर्भसनेस त भइहाल्छ होला होइन। सो कमेन्ट्सहरूले चाहिँ एकदमै कस्तो कमेन्ट्सहरू पाउँदाखेरि चाहिँ त्यो त्यस्तो मोमेन्ट छ जुन जसले चाहिँ एकदमै राम्रो कमेन्ट्स पाएको, डान्स पनि एकदमै राम्रो भएको, जसको कमेन्ट्सले चाहिँ?
छ नि त्यो उसवाला। यो होइन बिबेङ भन्दा पनि हाम्रो योवाला एक्ट जुन गरेको थियो नि, जुन मैं ऐसा क्यों हुँमा
हामीले चाहिँ 50 डिग्रीको स्ल्यान्टेड हाम्रो स्टेज थियो। लाइक अब नर्मली हामी यस्तो स्टेजमा नाच्छौँ, त्यहाँ चाहिँ 50 डिग्रीको टेढोवाला स्टेज बनाउनु भएको थियो। मैं ऐसा क्यों भन्ने सङमा हामीले नाचेको थियो। अनि त्यहाँबाट चाहिँ डान्स प्लसमा एक्चुअलमा हाम्रो त्योभन्दा अगाडिको राउन्ड चाहिँ त्यति राम्रो भएको थिएन, हामीले त्यति राम्रो एप्रिसिएसन पनि पाएको थिएन। अनि कोरियोग्राफर्सहरूले पनि तिमीहरूले आफूलाई पुस गर्नुपर्छ, नत्र भए तिमीहरूको अलिकति लाइक अगाडि बढ्ने चान्सेस छैन भन्नुभएको थियो।
अगाडि बढ्ने चान्सेस कम
सो त्यहाँनिर चाहिँ अनि त्यो टाइम चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट थियो।
do or die
र जुन त्यो हामी लाइक एक दिन अगाडिसम्म पनि पर्फर्म गर्नुभन्दा एक दिन अगाडिसम्म पनि कहिले चिप्लिने, कहिले लाइक ब्यालेन्स नमिल्ने, कहिले काहीँ के हुने त्यस्तो भइरहेको थियो क्या।
न
क्रिएटिभ टिमबाट पनि रेस्पोन्स आएको थिएन।
अनि एक हप्तासम्म हामी यत्तिकै हुन्थ्यो क्या आफै, लाइक त्योमा त्यो बस्दा बस्दा त्योमा अब दिनरात त्यसमा रिहर्सल हुन्थ्यो नि त।
यस्तो हुन्थ्यो।
अनि त्यही कारणले गर्दा यस्तै लाइक आफू टेढो छु जस्तो लाग्ने क्या, त्यस्तो फिल भएको थियो। बट त्यति बेला चाहिँ जुन हामीलाई एप्रिसिएसन पायो हामीले, डबल प्लस त्यति बेला पायो।
हो, double plus Tiger Shroff
start
अनि tiger Shroff standing ovation दिनुभएको थियो सबैले।
standing ovation, Remo sir सबैले
अनि त्यहाँदेखि चाहिँ सबैले मान्न लाग्यो हामीलाई कि अँ वाइल्ड रिबल्समा छ है एउटा भनेर।
त्यसपछि धमाका बिबोइङ
अनि त्यहाँदेखि चाहिँ ब्याक टु ब्याक सबै
हिट भयो,
हिटै भयो।
लाइक हिटै भयो हामीले।
कमेन्ट्स
अनि त्यसपछि बिबोइङ लेलो भन्ने छ, अहिले सबैले हामीलाई त्यही बिबोइङ लेलोबाट पनि चिन्नुहुन्छ धेरैले होइन।
जोकर एक्ट भयो,
जोकर एक्ट
बिबोइङ लेलोमा चाहिँ गीत सकिनुभन्दा अगाडि पनि हामीले गीतै सुनेको थिएन क्या, त्यस्तो क्राउड थियो क्या त्यहाँ जुन अडियन्स बस्नु भएको थियो नि।
च्याम्पियनमा चाहिँ
हामीले गीत नसुन्दाखेरि पनि हामीले अब हामीले त्यो प्र्याक्टिस गर्दा गर्दै हामीलाई त याद छ नि त स्टेप, अनि त्यसरी गरेर आएको थियो। तर गीतै नसुनेको त्यति जोरले क्राउड आइरहेको थियो त्यति बेला।
क्राउड चाहिँ गीतै नसुनेको
त्यो चाहिँ रमाइलो भएको थियो।
त्यो बेला चाहिँ त्यो डान्स सकेपछि रेमो सरले के भन्छ, यदि आज फिनाले हो भए तिमीहरूले टाइटल लान्थ्यो भनेर कम्प्लिमेन्ट गर्न, त्यो चाहिँ सबभन्दा ठुलो कम्प्लिमेन्ट थियो हामीलाई त्यो राउन्ड।
ओके, सो एक प्रकारको टाइटल त तपाईँहरूले पाइसक्नु भएको छ, एक प्रकारको चर्चा त छँदैछ होइन। सो नेपालमा अब हुनुहुन्छ, नेपालमा पनि यस्तो कुनै गीत छ जसमा चाहिँ तपाईँहरूलाई एकदमै यो गीतमा चाहिँ हाम्रो टिम नाच्न मन छ या केही म्युजिक भिडियो गर्न मन छ भन्ने जुन चाहिँ भइसकेको छ, अब त्यो गीत अब रिलिज भइसक्यो, त्यस्तो कुनै गीत छ तपाईँहरूलाई?
हामीलाई एकदमै एनर्जेटिक सङ लाग्ने भनेको चाहिँ नेपथ्यको तालको पानी हो। हामी सोमा पनि त्यही नाचिरहेको हुन्छौँ, धेरै धेरै ठाउँमा गरे पनि छौँ, धेरैजनाले हेर्नु पनि भयो होला, युट्युबमा हाम्रो भिडियोजहरू छ होइन।
धेरै भयो।
त्यो चाहिँ हामीलाई एकदमै त्यसमा जति फिल आउँछ नि नाच्नलाई, त्यति चाहिँ अरू सङहरूमा हामीलाई त्यति खासै चाहिँ आउँदैन। रिसेन्टली चाहिँ मनमगन पनि हाम्रो वान अफ the favourite भएको थियो।
इभन नेपथ्यको जुन त्यो सङ चाहिँ हामीले होइन इन्डियामा एक वर्ष गऱ्यो होला, इन्डियामा एक वर्ष गरेर लाइक धेरै धेरै कम्पिटिसन जितेछ हामीले।
गऱ्यो।
30वटा कम्पिटिसन जित्यो हामीले त्यति बेला यो गीत। अनि सबैले सोध्थ्यो पनि त्यहाँनिर यो गीत कुन हो, यो गीत कुन हो भनेर।
कस्तो गीत हो,
सो त्यो चाहिँ हामीसँग अलिकति कनेक्टेड भनौँ न
कनेक्टेड छ
त्यति हामीले त्यो फ्ल्यासब्याकमा गरेर यदि म्युजिक भिडियो अफर पाएको भए सायद त्यो गीत हामीले चुज गर्थ्यो होला।
त्यो सङ चाहिँ।
सो अहिले रिमेकको पनि एकदमै जमाना छ, सो केही होला चान्सेस होइन, त्यो गर्न पनि मिल्छ, सम्भव छ, किनकि तपाईँहरू
अहिले त दाइले पनि छोडिसक्नु भयो, हाम्रो नेपथ्य दाइले पनि, जुन नेपथ्य ब्यान्डको छोड्नु भयो, सिङ्गिङ
छ र छैन छैन
छैन
छोड्नु भयो, लास्ट लास्ट अहिले उस भइरहेको थियो अनि छोड्नु भयो।
अस्ति भर्खर। ओके
अहिले तत्काल छैन अस्ति।
सो केही होला चान्सेस होला होइन। सो मैले अब
यदि त्यो गानाको रिमेक भयो भने अभियसली we are interested होइन।
नेपाली फिल्ममा चाहिँ कतिको अपडेट हुनुहुन्छ तपाईँहरू?
नेपाली फिल्म्स
मुभिजहरू त अपडेटेडै हुन्छ। अब हामी अब उतातिर हुँदाखेरि त अब त्यहाँ थिएटरमा लाग्दैन, हामी अब मोबाइलमा हेर्ने हो होइन, युट्युब सुट्युबमा हेर्ने हो। बट नयाँ मुभी आउने बित्तिकै हामी चाहिँ हेरिहाल्छौँ, किनभने नेपाली फिल्म इन्डस्ट्री पनि अलि राम्रो गरिरहेछन्।
ग्रोइङ हो।
एक्टिङ वाइज भनौँ अनि सिनेमेटोग्राफी वाइज भनौँ होइन, डिरेक्सन वाइज एकदमै राम्रो भइरहेको छ हामी पहिला हेर्ने भन्दा। अब डान्स चाहिँ अलिकति राम्रै भइरहेछ, होइन, वाइल्ड रिपर्स आयो भने चाहिँ अझ राम्रो हुन्छ होला भन्ने हामीलाई लाग्यो।
चाँडोभन्दा चाँडो हामीले मुभीमा, म्युजिक भिडियोमा अझ बढी छाएको देख्न पाऊँ वाइल्ड रिपर्सलाई होइन। सो लास्टमा चाहिँ मैले के सोध्न चाहेँ भन्दाखेरि चाहिँ के छ तपाईँहरूको इन्कम चाहिँ कतिको पुग्छ तपाईँहरूलाई, आफ्नो इन्कममा चाहिँ के छ? यताबाट गरिसक्नु के छ इन्कम वाइज?
इन्कम भन्ने कुरो कस्तो हुन्छ भने चाहिँ सेटिस्फ्याक्सन हो क्या त्यो चाहिँ। अब अम्बानीलाई पनि पुगेको छैन, उसले पनि अहिले भर्खरको भर्खर म कसरी योभन्दा धेरै कमाउँ भन्ने हुन्छ होइन। इन्कम भन्दा पनि जुन हामीले एउटा अकुपेसन चुज गऱ्यौँ अनि त्यहीबाट नै हामीले यत्रो कमाइरहेछौँ, हाम्रो फ्यामिलीलाई प्राउड गऱ्यो, हाम्रो देशलाई प्राउड गऱ्यो होइन। सो त्यो नै हाम्रो लागि एउटा अर्निङ हो। त्यो अर्निङ त हामीले भोलि गएर इन्जिनियर बनेर जुन हामी पैसा कमाउँछौँ त्यसले पनि त्यो सेटिस्फाई हुन सक्दैन, हामीलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, सो पुगिरहेछ तपाईँहरूलाई, खुसी हुनुहुन्छ?
यस, एकदम।
वाउ, सो यसरी नै खुसी भइरहेको देख्न पाऊँ सधैँभरि र म्युजिक भिडियो अब मुभी त छँदैछ होइन। सो यसरी नै देशको नाम राखेको देख्न पाऊँ। र मैले सुनेअनुसार बाहिर पनि तपाईँहरू के गर्दै हुनुहुन्छ या के पार्टिसिपेट हुँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, के हो त्यो भन्न मिल्छ के कस्तो?
त्यो पार्टिसिपेसन भन्दा पनि अब हामीले त ग्रुप स्टार्ट नै त्यही कुराको लागि गरेको होइन, नेपाललाई वर्ल्ड वाइड रिप्रेजेन्ट गर्नलाई होइन। बट अब त्यसको लागि चाहिँ मैले भने अब फाइनेन्सियल्ली हामी त्यति स्ट्रङ पनि छैनौँ र अब जब
त्यसको लागि के गर्नुपर्ने फाइनेन्सियली के कस्तो?
अब यदि गभर्मेन्टले हेरिदिनुहुन्छ भने त्यसमा होइन, हामीलाई चाहिँ अब युएसमा हुन्छ त्यो चाहिँ कम्पिटिसन, लस एन्जलस एलएमा त एलएमा हुन्छ। अनि त्यसको लागि चाहिँ अब कन्ट्रीलाई रेजिस्ट्रेसन गर्नुपर्छ अनि यहाँबाट जुन एयर टिकट हुन्छ त्यो सबै त्यहाँ बस्नेदेखि लिएर सबै चिज हामीले आफै गर्नुपर्छ, जुन चाहिँ अब अहिले सम्भव छैन। अनि त्यसैको लागि चाहिँ हामी वेट गरेर यदि लाइक सरकारले पनि अब हामीले सुनेको कि स्पोर्ट्स कोटामा डान्सलाई पनि राखेको छ भनेर होइन रिसेन्टली, सो हामी होप गर्छौँ हामीले केही त्यस्तो सपोर्ट पाउँछ होला भनेर।
त्यो यदि सरकारले चासो दिनुभयो भने केही हदसम्म 50% या 60%सम्म पनि उहाँले उताबाट आयो भने बाँकीको अमाउन्ट हामीले जम्मा गर्न सक्थ्यो होइन। त्यति हामी त्यत्रो ठुलो अमाउन्ट हामीले आफैले त ग्रुपले सक्दै सक्दैन। त्यही भएर यदि सरकारले 50 या 60 अमाउन्ट दिनु भने हाम्रो लागि हेल्प हुन्छ, हामी अरू अमाउन्ट हामी जुटाएर जानु सक्थ्यो होला। तर त्यो अहिलेसम्म भएको छैन। त्यो हामी चाहिँ अपिल गर्न चाहन्छु कि गभर्मेन्टलाई या त कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने we appeal them होइन।
सो यो कसरी हेल्प गर्ने भनेर सोच्दै हुनुहुन्छ भने सो यो एउटा मौका पनि हुनेछ र होप त्यो गभर्मेन्टबाट पनि यो चिजलाई चाहिँ चाँडोभन्दा चाँडो पारित होस्, यो तपाईँहरूले जे सोचिराख्नु भएको छ त्यो पुरा होस्। एकदमै धेरै बेस्ट विसेस यो वाइल्ड रिपर्सलाई, सधैँभरि यसरी नाम दाम पनि कमाइराख्नु देख्न पाऊँ। Thank you so much सबैजनालाई।
Thank you so much, thank you, thank you.
Thank you.